हामी चाहिँ पहिलोचोटि हो नि त। अबि बाटो चाहिँ डेन्जर रहेछ है। हेर न, यो मेरो इलाका हो, के गर्छस् तिमीहरू, म बाटोमा बसिदिन्छु भनेर बसिरहेको छ घोडाहरू। Guys, we are on the way. के छ हौ हल्का ठिक छ, हिँड्नु सक्दैछ?
सकेन भने बोक्छ।
बोकिदिन्छु म त, बोकिदिउँ। हामी स्ट्रङ हो, we are Bhutanese. रिदाइरहेको छ, ठाडै रिदाइरहेको छ है यो मान्छे चाहिँ हो। बल्ल बल्ल पानी पायो गाइस, कति चाहिँ खान्छ म हेर्नु अब होइन। घाँटी साँटी सुकेर सबै देख्यो, यस्तो रहेछ, दामी भ्यू पानी। Hello everyone, good morning. यो चाहिँ हाम्रो डे टूको डे टू स्टार्ट भइसकेको छ। यसरी अछेनबाट आजको भ्लग चाहिँ होइन, यो चाहिँ हाम्रो डे टू। अनि आज चाहिँ हामी ताक्साङ जाने प्लान छ नि त। So everyone, welcome back to my channel, this is Narik vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। अहिले चाहिँ हामी पारोमा छ नि त। अनि आज चाहिँ हामी ताक्साङ जाने भनेर प्लान बनाएको। अहिले भर्खर उठेर यहाँनिर चाहिँ एकदमै यहाँनिर मेकअपहरू गर्दैछ साथीले होइन, मेकअप गरिरहेछ। हामी यसो दिएको चाहिँ यस्तो थियो है। हाम्रो रुमको कन्डिसन चाहिँ राम्रोसँग देखाइदिन्छु है। हिजोको डे वानको भ्लगमा चाहिँ म देखाउन सकिनँ। हाम्रो यो चाहिँ डे टूको भ्लगमा चाहिँ यसो रहेछ हाम्रो रुम। Room is very good होइन। म तपाईँलाई हामी कहाँ बसेको त्यो पनि अहिले बाहिरबाट देखाइदिन्छु। राम्रो रहेछ होइन, बेडहरू पनि मजाको रहेछ, यता सामानहरू लगेजहरू राख्नेहरू पनि रहेछ मजाको होइन, अनि मजाको रहेछ। अब चाहिँ हामी रेडी हुने, रेडी भएर चाहिँ 9:30तिर चाहिँ हामी ताक्साङतिर निक्लिने गरेर प्लान बनाएको छ। अहिले चाहिँ मुखहरू पनि धोएको छैन होइन, मुखहरू धोएर अलिकति फ्रेस भएर त्यसरी भेट्छु है त। अहिलेको चाहिँ अलिकति होइन रेडी हुनु पऱ्यो नि त, माथि जाने हो। गाइस अहिले चाहिँ हामी बाहिर निक्लिँदैछ। हाम्रो त्यहाँ एकजना हाम्रो तल हाम्रो के अरे टाउन राइडरको रोड क्याप्टेन हो नि, रोड क्याप्टेन आएको रहेछ नि त। खोल्यो खोलेन होला, रोड क्याप्टेन आएको रहेछ नि त। अनि अलिकति यहाँनिर हेर्ने अरे, बाइकहरू अलिकति चेक गरिदिने अरे, किनभने तल हाम्रो जिटिआर चिफले चाहिँ उसलाई भनिदिएको रहेछ नि त। अनि आएर अलिकति बाइक चेक गरिदिने, किनभने टाढाबाट आएको भनिरहेको थियो नि त। यहाँनिर आइपुग्यो हाम्रो। यस दा, गुड मर्निङ।
Good morning भाइ, गुड हेलो। ओ खतरा छ त अन्त, कहाँदेखि आयो?
कहाँदेखि आएर? यहाँ दाइले चाहिँ अब अलिकति हेरिदिने अरे होइन, अब किनभने हेर्नु यस्तो छ हौ।
चाबी ल्याउनु बिर्सेछु त। ल्याइदेऊ न,
हेर्नु पर्दैन दुईजनाको बाइक हेर्दा त।
ल्याइदेऊ न, मेरो त यो यहाँ हेर्नु न, मेरो चाबी।
ल मेरो राख्दै गर, म त लिएर आउँछु। ओके, यहाँ दाइले हाम्रो बाइकहरू अलिक हेरिदिँदैछ कस्तो के हो होइन।
त्यो भएर तिम्रो औ त्यसले गर्दाखेरि स्टार्ट
अनि यहाँ हाम्रो दाइको चाहिँ खतरा रहेछ है बाइक, यहाँ खतरा बाइक लिएर आएछ है। हो ब्रान्ड चाहिँ हेरिहाल, ब्रान्डले कुरा गर्छ सबैभन्दा ठुलो ब्रान्ड पुष्पा देखा ब्रान्ड भन्छ नि, त्यही हो। बाइक चाहिँ हरामी रहेछ, अफरोडिङ बाइक। 800 सिसी है, कति सिसी अरे कि। अनि उसको चाहिँ म त हाम्रो बाइक त बेबीहरू छ नि, बेबी बाइक। हामी बसेको चाहिँ गाइस होइन, म देखाइदिइहाल्छु। हाम्रो चाहिँ यो लजमा बसेको थिएँ, यहाँनिर देखाइदिइहाल्छु। नयाँ रहेछ, मजाको रहेछ रुमहरू पनि होइन। यहाँनिर this is हामी यो लजमा बसेको थिएँ टक्कै यहाँ हाइवे माथि डुगेल जाने हाइवेको चाहिँ टक्कै उतालो चाहिँ कोर्टहरू छ नि त, यहाँ तल कोर्ट रहेछ। कोर्टदेखि त अगाडि आएर चाहिँ यहाँ बसेको हामी चाहिँ होइन। राम्रो रहेछ रुमहरू पनि देखाइहालेँ मैले होइन। अहिले यहाँ हाम्रो दाइले हेरिदिँदैछ बाइकहरू। हजुर
ताक्साङ गएर आउनु ओर्नु हो। म पनि थिम्पू फर्किन्छु आज।
ए भरे जानुहुने, त्यो सँगै जाँदा भयो नि त।
सँगै रहिदिन्छु थिम्पूसम्म म भोलि
सँगै जाँदा भयो नि त। ए ल ल दाइ ल। हाम्रो दाइ चाहिँ अब फर्किने अरे, उसको अलिक कामहरू निकै छ अरे कि, अन्त हाम्रो बाइकहरू पनि अलिअलि हेरिदिएँ के कसो हो, त्यही भएर चाहिँ दाइ चाहिँ फर्किँदैछ। ल दाइ भरे भेटौँ। ओके
कस्तो लाग्यो जाउँ।
कहाँ? ओके गाइस, अब चाहिँ हामी निक्लेको ताक्साङको लागि, we ready होइन। बाइकहरू चाहिँ यहाँ छ, अब स्टार्ट गरेर अब यहाँ दाइ पनि सरोज दाइ पनि आइपुग्नु भयो होइन।
स्टिकर त बोक्नु पर्दैन होला नि?
अब सबैजना रेडी भइरहेछ।
पर्दैन
अब चाहिँ हामी ताक्साङतिर निक्लिँदैछौँ गाइस होइन। हेरौँ अब कस्तो हुन्छ, म अगाडिको भ्लगहरू देखाउँछु हाम्रो ताक्साङको बाटोहरू कस्तो छ, कस्तो छ के छ। अब जाने मान्छेहरूलाई त केही छैन होइन, नजाने मान्छेहरूको लागि चाहिँ अब एउटा पछाडि आउने प्लान गर्दैछ भने चाहिँ एउटा उयो पनि हुन्छ, म्यासेज पनि हुन्छ। सो प्रोसेसहरू कस्तो रहेछ, के गर्नुपर्दो रहेछ, कस्तो जानुपर्छ, बाटोहरू कस्तो रहेछ, तपाईँलाई म सबै देखाउँछु। सो किप वाचिङ। अहिले चाहिँ हामी अब मुभ गर्छ है त गाइस। गाइस अहिले चाहिँ हामी डुगेलतिर निक्लिसकेको छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ माथि पारताक छ, डुगेल जाने बाटो हो।
लास्ट टाइम म यो बाटो हिँडेको पनि थिएँ, मेरो भ्लग पनि छ होइन, डुगेलसँग पुगेको थिएँ नि त यो फुजीको राइडमा हाम्रो लास्ट डेटमा। अनि त्यही रुट जाँदैछु, बट अगाडि गएर चाहिँ राइटपट्टि जानुपर्छ भनेको थियो। त्यहाँदेखि उता ताक्साङपट्टिको रुट चाहिँ हामीलाई थाहा छैन, we are first time होइन। सो हेरौँ कस्तो छ र तपाईँलाई पनि देखाउँछु म कस्तो छ रहेछ त्यहाँको बाटोहरू। सो सबैजना किप वाचिङ। हाम्रो डे टूको चाहिँ सुरु भइसकेको छ आजको हाम्रो राइड, हाम्रो आजको हाम्रो जर्नी। अब हेरौँ कस्तो हुन्छ है। भरे हिँड्दाखेरि चाहिँ दिनमा चाहिँ गरम हुन्छ भनेर चाहिँ अलिक पातला लुगा लगाएको कि अलिक घाम पनि टन्न लागिरहेको छ नि त। बट के अरे हावाले फुक्दा चाहिँ अलिक चिसो चिसो हुँदैछ। अहिले अर्ली मर्निङ कति भइसकेको छ, टाइम भइसकेको छ 10:30 भइसकेको छ नि त। अन्त यतातिर चाहिँ घाम अहिले कलिलै हुँदो रहेछ। हाम्रो गेलेपुतिर हो भने चाहिँ 10:30तिर त पुरै तातो हुन्छ नि त। अन्त यतातिर चाहिँ अहिले 10:30मा चाहिँ भर्खर बिहान कति हाम्रो तल 9 बजीतिर जतिको हुँदो रहेछ क्या, घामहरू पनि भर्खर भर्खर डाँडाबाट निक्लिँदैछ र नि यहाँ अहिले शीतल भइरहेछ। Taksang, I am very excited for Taksang होइन, किनभने पहिल्यैदेखि मेरो चाहिँ एउटा भाकल भनिदिउँ न, भाकल एउटा मेरो प्लान नै थियो ताक्साङ जाने, ताक्साङ जाने होइन। अहिले यत्रो साल हामी यहाँ भुटानमा बसेर एउटा ताक्साङ पनि पुगेको छैन नि त। त्यही भएर चाहिँ this time चाहिँ that day will complete है, त्यो डेट पनि त्यो दिन पनि आज कम्प्लिट हुनेछ। त्यो माथि देखेको गाइस हिउँ, डाँडामा पुरै हिउँ परेछ नि त अस्ति पानी परेकोले गर्दाखेरि। अब चाहिँ हामी रुट चेन्ज भयो है, हाइवे छोडेर भित्र लागेको। यो चाहिँ ताक्साङको रुटहरू छ I think, मलाई पनि थाहै छैन है, हामी चाहिँ पहिलोचोटि हो नि त। हो बाटो चाहिँ डेन्जर रहेछ है। आम्मामामाम, यस्तो रहेछ त, जिगजाग जिगजाग चोर बाटो जस्तो टाइपको के हो। ए बाटो चाहिँ खतरा रहेछ, खतरनाक। मेरो क्यामेराको एङ्गल चाहिँ कस्तो आइरहेछ गाई, किनभने मेरो चाहिँ त्यो चिन माउन्ट भएको छ नि त, त्यही भएर चाहिँ मैले अर्को लगाएको कि एडजस्ट राम्रो गर्नु सकेको छैन, किनभने माथिको भ्यू चाहिँ राम्रो देखिरहेको छैन कि मुनिको मात्रै देख्दैछ, किनभने अलिकति मुनि भएको जस्तो लाग्यो क्यामेरा मलाई। त्यही भएर चाहिँ I don't know. फेरि यसरी टाउको अलिक माथि उठाएर रेकर्ड गर्नु पऱ्यो है, यस्तो गर्दा भ्यू ठिक आउँछ होला। ए बाटो चाहिँ यस्तो रहेछ, ऊ माथि देख्दैछौ, देख्यो त्यो त्यस्तो पाहाडतिर म गयो, घरहरू के हो घरहरू पाहाडतिर। ताक्साङ चाहिँ पुरा भिरमा छ नि त मन्दिर, लाहाङ चाहिँ पुरा। बाटो चाहिँ साँगुरो रहेछ, यस्तो टाइपको रहेछ है बाटो चाहिँ, जिगजाग जिगजाग गरेर क्या। पुग्नु लाग्यो हामी बेसमा पुग्नु आँटेको छ। बाटो चाहिँ सानो गरेर रहेछ है, मजाको क्या, सुलुत्तै परेको ऊ घोडाहरू। ओए सला घोडा पनि चढेर जानु पाउँछ अरे नि त, त्यहाँबाट के हिँड्नु सकेन नि। मलाई चाहिँ घोडामा चढ्नु यस्तो रहर छ कि साँच्चै भनेको एकताल एक्सपिरियन्स गर्नु मनपर्छ कि, मन परेको छ कि घोडामा चढेर जानु। चढेको छैन नि त घोडामा, मलाई लास्टै रहर छ कि घोडामा एकताल चढेर। फेरि एकजनाले चाहिँ के डर देखाइदियो भने नि, केटाहरू त्यस्तै छ नि त, डर मात्रै देखाउँछ हो। घोडामा चढेर गयो भने त घोडामा त फ्याँकिदिन्छ है कसरी र, मन परेन नि त भनेको भरे मलाई घोडाले मन परेन र मलाई झटाइदियो भने त नि। अब त्यो मान्छेहरू कति हुन्छ हो, मान्छेहरूको चाहिँ वाङ्गै उता नफ्याँकिदियो भने त फेरि सरमको त फेरि बच्चार हुन्छ नि। होइन घोडाहरू यहाँ रहेछ। म यो वाइट घोडामा चाहिँ चढ्नु मन पऱ्यो, वाइट घोडामा चाहिँ चढेर जानु। बेस पुग्नु आँटेको जस्तो है गाइस अब चाहिँ। त्यो अन्त घोडाहरूले त अन्त यस्तो बसिदिरहेको छ त घोडाहरू त अन्त। हेर न, यो मेरो इलाका हो, के गर्छस् तिमीहरू, म बाटोमा बसिदिन्छु भनेर बसिरहेको छ घोडाहरू। साला घोडा तेरो चाहिँ म कति बोल्छ नि, आम्मामा पेतर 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 सासै नफेरि बोलिरहेको छ नि म, यस्तै हो म साह्रो बोल्छु क्या। अनि कस्तो कस्तो मान्छेहरूलाई त इरिटेट हुन्छ मसँग क्या। हो के अब मेरो क्वालिटी यस्तै हो। वा गाइस देखेँ त्यहाँ माथि ऊ डाँडाको टुप्पो टुप्पोमा घरहरू मन्दिरहरू। पुग्यो है, बेस पुगेको छ है अब चाहिँ। बेस चाहिँ यस्तो रहेछ। हामी बाइक कहाँ राख्ने हो? ओके हाम्रो बाइक त्यहाँ रहेछ। म पछाडि राखिदिन्छु ल, होइन यहाँ पछाडि राखिदिन्छु। के चाहिँ? ए अँ लाग्दैछ नि पुरा। हाम्रो चाहिँ एन्टी फग छैन नि, तपाईँको छ? ए ओके गाइस देख्न सक्नुहुन्छ यो चाहिँ बेसहरू रहेछ। अब हामी यहाँबाट चाहिँ हामी हिँडेर जाने हो। So you can see guys हाम्रो ताक्साङको बेस गाडीहरू टन्नै आएको रहेछ सबै। यहाँनिर भिजिटरहरू हो नि त, यता भिजिट गर्नु टुरिस्टहरू भयो, इन्डियन टुरिस्ट भयो, बाहिरको टुरिस्टहरू भयो, सबै मान्छेहरू चाहिँ यहाँ आएर यहाँबाट जाँदो रहेछ। म नि फर्स्ट टाइम हो यस्तो रहेछ गाइस। त्यो तपाईँहरू पनि पारतक्सा कहिले आएको छैन र आउने प्लान गरिरहेको छ भने चाहिँ यस्तो छ बाटोहरू। मैले अघि आउँदा पनि देखाइहालेँ बाटो कस्तो कस्तो छ, बेस यस्तो रहेछ होइन। अब यहाँबाट चाहिँ बाटो कता हाम्रो दाइलाई थाहा छ, हाम्रो दाइलाई फलो गर्ने हो। ओके गाइस, अब चाहिँ हामी अलिकति बाइकहरू गरेर चेन्ज गरेर हामी अगाडि बढ्छौँ।
अब चाहिँ हामी बेसमा आइपुगेर बाइकहरू पनि पार्क गऱ्यौँ यहाँ, अनि हामी रेडी भइरहेछ। अब चाहिँ हामी उकालो जाने हो, जर्नी वक गर्नुपर्छ नि त, वक गरेर जानुपर्छ। त्यही भएर चाहिँ अब चाहिँ गाडी चाहिँ यहाँसम्म मात्रै आइपुग्दो रहेछ, बाइकहरू भयो। हाम्रो गाडी चाहिँ अहिले यहाँ राख्दैको छैन। गाइस अहिले चाहिँ हामी अलिकति तल आउँदैछ बेसदेखि, किनभने के के सामानहरू किनेर लानु पऱ्यो भनेर बेसमा चाहिँ दोकानहरू छैन रहेछ नि त, थाहा भएन। अन्त हाम्रो दाइले पनि त्यहाँ घरहरू देख्दा चाहिँ दोकानहरू पनि छ होला भनेर सोचेको रहेछ, अनि छैन रहेछ। अन्त उता छ जस्तो छ, त्यहाँ जाँदैछ, त्यहाँ पनि अब छ कि छैन हेरौँ हो। अनि उताबाट पनि ल्याएन हामीले टाउनबाट पनि फेरि, अनि भरे फेरि पाएन भने चाहिँ कुन अब के हुन्छ, अब पाएन भने त सामानहरू त्यस्तै अब पुगिराखेर आउनु होला होइन। अब के यतै पाउँछ होला भनेर चाहिँ हामीले चाहिँ सोचेर चाहिँ आएको थियो, बट छैन रहेछ नि त। त्यही भएर चाहिँ अब उता गएर हेर्ने एकचोटि त्यहाँ सपहरू छ भने चाहिँ होइन, अनि के के किनेर लाने खानेकुराहरू पनि अलिअलि होइन। अन्त त्यही हो गाइस होइन। अब यहाँबाट चाहिँ हामी त्यहाँ हेरेर चाहिँ फर्किन्छ। अहिले चाहिँ मुनि गइरहेको छ सपमा चाहिँ हामी लागेको बेसमा आइपुगेको छ नि त। यहाँनिर बाइकहरू चाहिँ त्यहाँ राख्दै, यहाँको चाहिँ बेस यस्तो रहेछ है, बेस यस्तो रहेछ, गाडीहरू सबै यहाँ राख्दछ नि त माथि जाने मान्छेहरू।
Guys we are on the way. बाटो चाहिँ भने चाहिँ फर्मी लाउँदा पनि तान्नु नसक्ने खालको बाटो रहेछ है। बेसबाट यहाँ बेसबाट अलिकति हिँड्दाखेरि से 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 भएछ हो। What is this brother? Oh my god, यहाँनिर लस्ट एन्ड फाउन्ड रहेछ, फोटो यहाँ रहेछ है। मारिक भ्लगलाई कन्ट्याक्ट गर्नु होला होइन। ल अडेन त अब त गाइस यही हो, अब हिँड्दैछ साथी हामी दुईजना। दुःखको खबर चाहिँ के भएन नि गाइस, हामीले इक्विपमेन्ट्स पानी सानीहरू चाहिँ अब यो त थाहा नभएको कुरा हो नि त होइन दाइ, यो त अब जान जाने गरेको होइन। अन्त हामीले चाहिँ पानी सानी खाने अन्त के के चलाउनेहरू के पनि टाउनबाट ल्याएन नि त। अन्त यहाँनिर बेसमा पाउँछ होला भन्ने कुरा गरेँ यहाँ दाइले पनि, अन्त पाउँछ होला भनेर चाहिँ हामी चाहिँ के नलिएर आयो हो। अनि यहाँ आउँदा चाहिँ बेसमा चाहिँ छैन रहेछ, सपहरू पनि छैन रहेछ हो। अनि माथि लाखोमा लाने नि हामी लानु सकेन होइन, मिस्टेक भयो। अब फर्केर जानु पनि तलबाट आएको, त्यही भएर चाहिँ केही छैन, एम्टी स्टमक, बिहान चिया मात्रै खाएको, ब्रेकफास्ट खाएन, अन्त पानी पनि बोकेन खाने। अनि यसरी चाहिँ हामी गइरहेछ होइन, मिहिनेत गरेर जाँदैछ गाइस। आज कन्डिसन भरे आउँदा चाहिँ कुन त कस्तो बेहोस हुने हो, भोकले तिर्खाले थोरै लामो छैन बाटो भन्छ हो। अनि अगाडि गइरहेछ, बाटो जस्तो रहेछ। हतुराम भयो। अब माथि पुगेर म ल्याउँछु तपाईँहरूलाई भ्यू कस्तो छ है गाइस। हत्तु भयो हिँड्दा हिँड्दा एकदमै मर्नु आँट्यो। अब चाहिँ उकालो सकेर प्लेन रहेछ नि त, हामीलाई चाहिँ साह्रो पऱ्यो किनभने यसरी हिँड्ने बानी पनि छैन नि त। बट हाम्रो के मिस्टेक चाहिँ एउटा ठुलो भयो भने हामीले पानी चाहिँ बोक्नु बिर्सेछ, यतिबाट पानी चाहिँ बोक्नु पर्ने थियो। हामी एकदम एक्साइटेड भएर आत्तिएर हो कि हो र बिर्सेछ बोक्नु हो, अनि गाह्रो भइरहेछ। तर केही छैन होइन, हामी स्ट्रङ हो, we are Bhutanese. हामी भुटानको अर्ग्यानिक जिनिसहरू खाएर हुर्केको मान्छे हो कि गिट्ठा भेगुर खाएर चाहिँ हुर्केको मान्छे हो। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ एनर्जी पावर पुरा छ होइन। अनि यहाँनिर के अरे भिडियो बनाइरहेको छ, अगाडि जानु अगाडि जानु, ओके भिडियो बनाउने रे। बाटो चाहिँ यस्तो रहेछ गाइस, सिँढी सिँढी गरेर बाटो त त्यति रफ भएन, मजाकै रहेछ। हेर नि यहाँबाट मुनि कस्तो सँगै देख्दैछ। हेर अब कतिखेर पुग्छ। बाटो चाहिँ यस्तो रहेछ, हतु भइरहेछ। अब हेरौँ कतिखेर पुग्छ, कति टाइममा पुग्छ हेरौँ। तिर्खा चाहिँ खतरा लाग्यो गाइस, पानी नभएर उतल के अरे खोल्साकै पानी खाइदिनु जस्तो भयो कि दाइले त्यहाँको पानी नखानु अरे कि, यहाँ माथि कहाँ छ अरे पानी खाने जग्गा, अन्त त्यहाँको पानी चाहिँ खाएन, त्यहाँको पानी चाहिँ अब भन्नु सक्दैन भन्नु थाल्यो नि त, अलिकति डटी हुनसक्छ। अनि यहाँ बाटोमा आएर बसिरहेछ हो। अब चाहिँ हेरौँ माथि गएर पानी चाहिँ त्यस्तो तिर्खा लागेको घाँटी सुक्न आँटिसक्यो। यहाँनिर चाहिँ रुखको बारेमा चाहिँ यसो लेखेर रहेछ गाइस, नोटिस देख्यो, यो चाहिँ यो रुखको बारेमा रहेछ। यो रुखको बारेमा, यो रुख चाहिँ यस्तो रहेछ नि त, देखिहाल्थ्यो। यस्तो मजाको, यस्तो मजाको फिजिएको क्या, श्रिङ्गै गएको क्या, कति मजाको। Not bad guys, first experience यो इन my life होइन। यो बाटो, यो ठाउँ फर्स्ट टाइम मजा भइरहेछ। साह्रो चाहिँ साह्रो परिरहेछ, तर पनि केही छैन। हो यसमा छ नि त मजा नै, मेमोरिज पनि यसमा छ नि त। जे जिनिसमा साह्रो अप्ठ्यारो गाह्रो पर्छ त्यही जिनिस हुन्छ क्या best memories. Road captain के भइरहेछ?
Yes please.
ठिकै भइरहेछ मजा?
एकदम भइरहेछ।
रोड क्याप्टेनको हालत पत्ला भइरहेको देख्छु, अनुहारमा 12 बजिरहेको देख्छु। हाम्रो सरोज दाई ठिक छ?
अब चाहिँ एक्सन देखाउनु साह्रो परिसक्यो।
तपाईँको आज अलिकति घट्छ है, बोसो बोसो अलिकति घट्छ होइन?
हो, उता सर्टकट जाने अरे, हामी चाहिँ लङ वे नै जाउँ होइन।
लङ्गर जाने हामी त यस्तो चुत्रो। हाम्रो क्याप्टेन चाहिँ हिँड्दा हिँड्दा साह्रो पऱ्यो अरे बिचरा, निदाइरहेको छ, ठाडै निदाइरहेको छ है यो मान्छे चाहिँ, हो ठाडै निदाइरहेको छ। गाइस हामी चाहिँ अहिले माथि बाटो माथि बाटोमा पुगेको छ। अनि ओह्रालो हेरिहाल कस्तो रहेछ, यहाँबाट आएको हो हामी चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ रोड क्याप्टेन के छ हौ, हल्का ठिक छ, हिँड्नु सक्दैछ?
सकेन भने बोक्छ।
बोकिदिन्छु म त, बोकिदिउँ हस् होला होइन, बोक्छु भन्दा त केटा त रेडी पो हुँदो रहेछ त हो। अहिले चाहिँ हामी गइरहेको छौँ उकालो, पुरा थाकेर साह्रो परिरहेको छ यहाँनिर।
बोक्छ भनेको नि।
देखाइदिइहाल उता।
ए ऊ फाइनली हामी पुग्दैछ गाइस, देख्यो क्यामेरामा देख्छ देख्दै यहाँबाट ऊ पर देख्यो यहाँनिर होइन। यहाँबाट यस्तो जानुपर्ने रहेछ, टक्क त्यहाँ पुग्ने रहेछ है हामी चाहिँ। एकदमै हतुराम भइरहेछ, पानी पानी भयो, साह्रो पऱ्यो हिँड्नु साथी हो होइन। छोटो मोटो एनर्जी हुनेहरू चाहिँ यहाँ नआउँदै हुने रहेछ।
ल बाटो चाहिँ ओभरै थाक्यो।
साह्रो पऱ्यो पानी बल्ल बल्ल फाइनली पानी पायो होइन। यस्तै टाइममा चाहिँ उता फर्काउँछ क्यामेरा, हल्ला बल्ल पानी पायो गाइस। कति चाहिँ खान्छ म हेर्नु अब होइन, घाँटी साँटी सुकेर सबै सत्यानाश भइरहेछ।
कस्तो टाइपको पानी खाँदैछ हेरिहाल्नुहोस् तपाईँहरू यता है। रोड क्याप्टेनको आउट हेरिहाल्नुहोस् त्यहाँ कस्तो भइरहेको छ सुकेर। र मेरो पनि हेर्नुहोस् त्यस्तै भइरहेको छ, म पनि टर्नमै छु। ल यो चाहिँ एकदम अमृत पाएको जतिकै भयो हामीलाई है।
एकछिन टी सर्ट भएको छैन।
ल okay, we have to still go. ल see you guys.
बल्ल बल्ल पानी पायो, पानी पायो बल्ल बल्ल। हाम्रो रोड क्याप्टेनले यहाँ पानीको ट्याप चाहिँ यस्तो रहेछ नि, यहाँ मजाको रहेछ। आमा हेर न खिर्की लिएर कस्तो रहेछ, साह्रो परिरहेको रहेछ नि त पानीले साथीलाई हो। हाम्रो दाइ पनि स्याँ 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 भएर हिजो।
ए गिजो गिजो अलमोस्ट
यो चाहिँ हल्का रेस्ट गर्ने जग्गाहरू छ नि गाइस यहाँनिर टक्कै होइन। पानीको ट्याप पनि रहेछ। अघिदेखि पानी खानु मन परिरहेको थियो नि त। मैले भनेको थिएँ नि अघि नै कस्तो तिर्खा लागेर आएछ भनेको थिएँ कि, तलै हो त्यो चाहिँ क्या, त्यहाँबाट तिर्खा लागेको बन्दै पानी पाएको थिएन। यहाँ आएर चाहिँ ठिकै ट्याप रहेछ हो, र बोतल पनि दिइहाल्यो यहाँ आन्टीले। अन्त बिरको थिएन, ए उहाँ रहेछ। अनि मजाले टन्नै पानी सानी खाएर चाहिँ अलिकति भयो भने
अलिकति एनर्जी आयो।
एनर्जी आयो क्या। अब चाहिँ अलिकति भयो भने स्पिड गरिन्छ होला। अन्त त्यसै छ होइन, पुग्नु आँटेछ। यहाँबाट देख्दो रहेछ नि मजाले हो गाइस। हो देख्यो, वेयर अलमोस्ट there, पुग्नु लागेछ होइन। त्यहाँनिर ताक्छ देख्दैछ नि त, रोड चाहिँ यताबाट यस्तो गरेर जानु रहेछ, यहाँबाट यस्तो गरेर चाहिँ टक्कै त्यहाँनिर चाहिँ पुग्नु पर्ने होइन। गाइस हामी चाहिँ पुग्नु लागेछ है। अब चाहिँ माथि पुगेर हामी माथिको भ्यूहरू देखाउँछु। सो गाइस किप वाचिङ है, अब हेर्दै जानु होला लास्टसम्म।
ल हामी चाहिँ
अब हामी पुग्नु आँटेको छ गाइस। हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यो है। के भन्छ यो जग्गा नाम मलाई चाहिँ थाहा छैन।
रेस्ट गर्ने पोइन्ट भनौँ न।
अलमोस्ट पुग्नु आँट्यो हामी। ओ my gosh, मर्नु आँट्यो है। अब चाहिँ हामी अलिकति यहाँ राउन्ड गरेर जाने हो। म ढुङ्गामाथि गाइस देख्यो यस्तो रहेछ, दामी भ्यू है। आमामा सरर सरर रेलमा चढेर भने जस्तो, यस्तो दामी। यहाँबाट मजा देख्दैछु म, देख्यो तल भ्यूहरू। अब चाहिँ हामी यो जग्गामा आइपुगेछ है। यसलाई पनि घुमाइदिनु न हौ।
अलिकति भने अलिअलि पाप गरेछ भने काटिन्छ कि। वान यस्तो त्यो लानु बेला भएछ यहाँ चाहिँ। वान के भयो? क्याप्टेन कहाँ रह्यो? क्याप्टेन
Maybe
सक्यो। अब यता अलिकति सानो सानो चिङ्कुला चिङ्कुला है। क्याप्टेन आइरहेछ बिचारै घुमाउँदै। अहिले चाहिँ हामी यहाँनिर गाइस, यहाँबाट बेस्ट रहेछ नि त। यहाँबाट चाहिँ हामी अब प्लेन सिधा रहेछ। यो हो क्या गेट? ए केफी जाने गेट, ओके। यहाँबाट चाहिँ अहिले केफी जाने गेट अरे वहीँ पर। हामी चाहिँ गइरहेछ रोड क्याप्टेन सरोज दाई। आमामा आज चाहिँ दामी भइरहेछ गाइस, मजा पनि भइरहेछ एडभेन्चर। तर भरे चाहिँ नथाहा तर थाकेँ नि त के गर्नु। अन्त कैँडा चाहिँ लाग्छ जस्तो फिल भइरहेछ होइन। अब यस्तो यो चाहिँ हिँडेको छैन नि त यसरी। अन्त भरे ओह्रालो जाँदा पनि अब ओह्रालोमा त ड्याङ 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 गरेर चाहिँ थर्केर चाहिँ मेन चाहिँ ओह्रालो जाँदाखेरि नि खुट्टाहरू चाहिँ बिग्रिने सक्छ क्या, भाइब्रेसन हुन्छ नि त ड्याङ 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 गर्दा। ओह्रालो जाँदा त कुदिन्छ पनि अलिअलि जोस आउँदा हो। अनि ओके, यो जग्गा चाहिँ मलाई याद भयो किन मैले एउटा युट्युबमा भ्लग देखेको थिएँ कि, भ्लग बनाउँदै गएको मान्छेहरूको भ्लगहरू हेरेको थिएँ क्या पार्थाको आउँदाखेरि त्यो बाटोबाट गएकोहरू चाहिँ कस्तो रहेछ भनेर चाहिँ फाइनली अरूको भ्लगमा देख्दा चाहिँ के देख्दा चाहिँ यो जग्गा चाहिँ कस्तो लाग्यो कस्तो रहेछ भनेर हुन्थ्यो क्या। मैले थुप्रो भ्लगहरू हेरेँ नि त, यहाँ आउने भ्लगरको भुटानको मान्छेहरूले भ्लगिङ गर्ने भ्लगरहरूले, अन्त हेरेको थिएँ यस्तो जग्गा रहेछ त्यस्तो जग्गा रहेछ। तर आजको दिनमा म पनि यही जग्गामा आइपुगेको छु। अगाडि जाँदैछ हामी है, यहाँबाट टन्नै आएर हो हेरौँ गाइस। अब उकालो गइरहेछ हामी चाहिँ। पानी अघि चाहिँ पानी नभएर साह्रो परेको थियो। आज गिठा बरु खाएर हुर्केको अब गिठा भएर सकेछ सर। यसरी उकालोमा हिँड्दा चाहिँ एनर्जी डेड। अब हेरौँ अगाडिको ग्राउन्ड कस्तो हुन्छ।